सुमन सुवेदी र क्याप्टेन निरु थापा पनि आइसक्नु भएको छ। तपाईँहरूलाई भन्नुपर्दा निरु थापा चाहिँ हाम्रो यहीँ नेपालगञ्जको प्लेयर हुनुहुन्छ। अहिले नेपाल पुलिस क्लबको क्याप्टनको रूपमा खेलिराख्नु भएको छ र आजको खेलमा उहाँहरूलाई केही प्रश्न राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
So coach, how was the match? A sorry, Nepali नै भन्नुहुन्छ नि, हामी त अलि कस्तो भयो आजको म्याच? तपाईँहरूले एक्सपेक्ट गरे जस्तो भयो, तपाईँले सोचेको जस्तो भयो कि के भयो?
गेम सोचे जस्तै भयो। हामीले अब अलिकति स्कोर हालेर जितिन्छ जस्तो लागेको थियो, त्यही अनुसार नै भयो म्याच चाहिँ।
फर्स्ट हाफमै तपाईँले 4 गोल गरेपछि सेकेन्ड हाफमा के पेस डाउन गर्नुभयो आर्मीसँगलाई अलिकति एनर्जी?
होइन, अब त्यो यस्तो पनि हो, वेदरले पनि गर्दाखेरि अलिकति खेलाडी टाइट पनि, अब राति 8 बजी आइपुगेको हिजो बेलुकातिर, त्यही भएर पनि हो अलिकति यस्तो हो। पछाडि पनि अब गोल हानिसकेपछि अभियसली अर्को पनि चढेर खेल्छ, त्यही भएर अलिकति उनीहरू
तपाईँहरूले जुन एक खालको सोच आउँछ नि प्रतिद्वन्द्वीसँग फिल्डमा खेल्न जाँदा, त्यो अपेक्षा गरे भन्दा कमजोर भन्ने लाग्यो कि ठिकै भन्ने के लाग्यो?
ठिकै टिम हो। उनीहरूले पनि बल पाउँदा फेरि त खेल्ने खालकै टिमै हो। उनीहरूको खुट्टामा बल पर्दाखेरि उनीहरूले पनि यस पासरी खेलेर आउने खालको टिमै हो, ठिकै खालको टिम।
क्याप्टेनलाई म सोध्छु, के कमजोरी समातेर तपाईँहरूले जित्न सक्नुभयो?
त्यही हो, अलिकता इन्डुरेन्समा चाहिँ अलिकता त्यो जस्ट बल टचिङहरू चाहिँ राम्रै थियो।
एउटा जस्तो अब तपाईँहरूले सेमिफाइनल आर्मीसँग खेल्नुपर्ने छ होइन, राष्ट्रिय महिला लिगमा त तपाईँहरूले आर्मीलाई पछाडि पारेर
फिजिकल।
हजुर
होइन रनर अप हुनुभयो। अब यहाँ के छ तपाईँहरूको? फेरि हेड टु हेड त तपाईँहरूको आर्मीसँग त्यति राम्रो छैन।
हजुर हजुर। हामी आर्मीलाई जित्ने नै भनेर आएको हो, फुटबल त अब जित्नैको लागि आएको हुन्छ, राम्रो गेम खेल्ने।
त्यसो तपाईँहरूको पनि अब धेरैजना खेलाडीहरू अहिले अभाइलेबल हुनुहुँदैन नि त होइन, कतिपय भुटान हुनुहुन्छ, कतिपय चाहिँ के अरे युएईमा हुनुहुन्छ अरे यता होइन।
हजुर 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 हजुर।
भन्दाखेरि त्यो खेलाडीहरूको एब्सेन्सले कस्तो इम्प्याक्ट गर्ला?
त्यो त पक्कै पनि परि नै हाल्छ। अब नेसनल प्लेयरहरू बाहिर खेलिरहेको टिम अलिकति धेरै नै क्वालिटी पनि हुन्छ, त्यही भएर अलिकति पर्नु त पर्छ टिममा।
आर्मीसँग तपाईँहरूको अप्रोच के हुन्छ, खेल्ने अप्रोच?
अप्रोच त तपाईँलाई अब जित्ने एट्याकिङ फुटबलै हुन्छ, उनीहरू पनि एट्याकिङै खेल्नु खोज्छ, हामी पनि खेल्नु त एट्याकिङै खेल्ने हो।
कता कता डर छ आर्मीसँग?
पुलिसको चाहिँ
त्यस्तो डर फुटबलमा हुँदै हुँदैन क्या, भित्र ओर्लिएपछि त्यो डर भन्ने हुँदै हुँदैन। फुटबल खेलाडीलाई त्यो डर सोच्दै नै पाइँदैन।
अब क्याप्टेनलाई तपाईँ आफ्नो होम ग्राउन्डमा होइन, होम टाउनमा फर्स्ट म्याच खेल्नुभयो कुनै बिग टुर्नामेन्टमा होइन, कस्तो हुँदो रहेछ ग्राउन्डमा? सुरुमा ग्राउन्डमा छिर्ने बेलामा ए यो त मेरै सहर हो, मेरै ठाउँ हो, छिर्दैछु भन्ने त्यो फिल चाहिँ कस्तो आउँदो रहेछ अलिकति भनिदिनुहोस् न।
त्यही हो, जस धेरै वर्षपछि मैले जस आफ्नो फिल्डमा छिर्न पाउँदा चाहिँ एकदम खुसी लागेको थियो होइन। जस अब जसरी म फिल्डमा जसरी गइरहेको छु, म आफ्नो टिमबाट जसरी म अहिले आज जस विन भएर जितेर आएँ नि, त्यसरी नै फाइनल पनि यसरी नै मेरै आफ्नै ठाउँबाट नै विनर भएर जाउँ भन्ने चाहिँ जस फाइनल।
तपाईँले I think 2010मा त नेसनल टिममै डेब्यू गरिसक्नु भएको थियो होइन। यति लामो समय नेपालको फुटबलमा तपाईँ सक्रिय भइरहँदाखेरि अहिले आफ्नो करियरको भन्नुहोस् करिब करिब उत्तरार्धमा आइपुगेपछि बल्ल आफ्नो ठाउँमा आएर चाहिँ खेल्न पाउनुभयो कि, यसलाई तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ?
म त सबैभन्दा मेरो आफ्नो जिल्लालाई के भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु कि होइन। जस यत्रो अब मैले करियरमा अब यो सन्यास नेसनल टिमबाट पनि सन्यास लिइसके तापनि जस अब आफ्नो क्लबबाट पनि बिस्तारै सन्यास लिँदाखेरि आफ्नो ठाउँबाट जस खेल्न पाएँ होइन, त्यही नै म खुसी छु।
जस्तो अघि सिलगढीको कोच र प्लेयरले के भन्नुभयो भने ग्राउन्ड एकदमै राम्रो थियो होइन, यहाँको म्यानेजमेन्ट एकदमै राम्रो थियो, अपोनेन्ट पनि एकदम हाई क्लासको अपोनेन्ट थियो भन्नुभयो। तपाईँको एक्सपिरियन्समा यो टुर्नामेन्ट कस्तो छ?
राम्रै छ सबै, जस ग्राउन्ड पनि अब पहिलाको हेरेर भन्दा अहिले त जस राम्रै छ होइन। अलिकता त्यही हो, आफ्नो फिल्डमा खेल्नु र अब यहाँ आएर अब खेल्न आउँदाखेरि चाहिँ अलिकता नमिल्ने हुन्छ। ठिकै छ, सबै राम्रो गर्नुभएको छ।
वुमेन फुटबल अहिले पछिल्लो समय जुन खालको एउटा अगाडि बढिराखेको छ, त्यसभित्र पनि प्रतियोगिताहरू पनि डोमेस्टिक टुर्नामेन्टहरू पनि इलाममा भयो, त्यसपछि चितवन भयो, यहाँ भयो होइन। यस्तो ब्याक टु ब्याक टुर्नामेन्टहरू खेलिरहन पाउँदा करियरको एकदम त्यो पछिल्लो समय पहिला आफूले खेल्न नपाउँदाको वर्षौँ वर्ष टुर्नामेन्ट नहुँदाको दिन र यो दिन यसो सम्झिनुहोस् न अलिअलि।
जस अहिले महिला लिग जस पहिलाभन्दा अलिकता डेभलप पनि भइरहेछ होइन। अब सबै ठाउँमा अब जस अस्ति इलाममा, चितवनमा, अनि अहिले भर्खरै अब हामी नेपालगञ्जमा भइरहेछ। जस अहिले धेरै राम्रो भइरहेछ। जस महिला फुटबल र महिला पुरुष क्रिकेटमा चाहिँ अलिक जस धेरै राम्रो भइरहेको छ।
तपाईँको के अरे यहाँ घर भन्नुभयो होइन, फ्यामिली मेम्बर अहिले पनि यहीँ हुनुहुन्छ कि नेपालगञ्जै हो?
हजुर हजुर, नेपालगञ्ज होइन, मेरो यता सैनिक।
हजुर,
हजुर हजुर हजुर, छोरीको।
ए सबैजना परिवार यहीँ भयो।
हजुर हजुर,
आएर तपाईँ यहीँ बस्नुभयो, घरमै बस्नुभयो?
नै म अहिले त होटलमै बसेको।
खाना खानुहुन्छ?
फ्यामिली भेट्न जानु भएन?
हिजो चाहिँ म आएँ। हजुर,
आफ्नो परिवार भेट्न आउनु भएन? यहाँ आएपछि भेट्नु भएन?
ए आउनु भएको थियो मेरो दादा, मेरो बाबुहरू सबैजना, मम्मी चाहिँ आउनु भएन। खाना खान चाहिँ म आएँ, पछाडि म पनि उता मम्मीलाई भेट्न गएँ, अनि त्यसपछि फेरि आइहालेँ।
म्याच हेर्न को को आउनुभयो तपाईँको परिवारबाट?
मेरो दादा अनि दुईवटा बाबुहरू
तपाईँले यहाँ आफ्नो ठाउँमा गोल पनि हान्नुभयो आफ्नो परिवारको उसमा होइन।
अनि मेरो साथीहरू पनि आएको थियो, जस मसँग खेल्ने सुस्मिता लामिछाने आउनुभएको थियो।
एउटा म सोध्न मन लाग्यो कि अहिले भर्खर मैले केही युथहरूसँग कुरा गरेको थिएँ बाहिर।
हजुर,
उहाँहरूले चाहिँ अहिले जस्तो धेरै जसो नयाँ पुस्ताका युवाहरू त विदेशै जाने भन्ने छ, अनि खेलाडीहरूलाई पनि पारिश्रमिक कम हुने, सोचेको जस्तो सेवा सुविधा छैन, खेलाडीहरू पनि विदेश पलायन भइरहेछ भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो कि यहाँहरूको अनुभव चाहिँ कस्तो छ? साँच्चीकै निराशाजनक नै हो कि? हुन त अब यहाँ त चर्चित खेलाडी हुनुहुन्छ, धेरै खेलिरहनु भएको छ, तपाईँले त आफूले राम्रो अनुभव गरिरहनु भएको छ होला, तर समग्रमा महिला खेलाडीहरूको तर्फबाट भन्नु पर्यो भने चाहिँ तपाईँ कसरी भन्नुहुन्छ, थोरै विश्लेषण गरेर भनिदिनुहोस् न।
त्यस्तो होइन, महिला उसमा पनि नेपालमा पनि राम्रै छ होइन। अब जस्तो कि अब विदेश गर्नुपर्ने जस्तो त लाग्दैन। जस नेपालमा पनि केही राम्रो गरेपछि त अवश्य राम्रो हुन्छ। जस अब रेखाहरू, गोसाम्बा, एन्जेलाहरू जस गइराख्नु भएको छ। अब हाम्रो अब के हो कस्तो त त्यति थाहा छैन। जस राम्रै छ, नेपालमा पनि केही गर्नु सक्छु, आफ्नो देशको लागि केही गर्नु सक्छु भनेपछि चाहिँ मलाई राम्रो राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ, धन्यवाद, बधाई छ नेक्स्ट म्याचको लागि शुभकामना।
Thank you. हस्, thank you.
धन्यवाद हाम्रो कोच सुमन सुवेदी र क्याप्टेन निरु थापालाई।